रुकुम पूर्वको चुङ्ग्री बुकी जाँदाको बाटोको अवस्था हेर्न सक्नुहुन्छ। हाल यो बाटोमा बाइक मात्र सञ्चालन गर्न सकिन्छ।
र सबले हाई गरिदिनु त।
चुङ्ग्री बुकी जाँदा हामीले छोटो सर्टकट बाटो अपनाएका थियौँ। बाटो निकै विकट थियो र जुकाले पनि अत्यन्तै सताइरहेको थियो। बाटोमा भेटिएका फुलहरूको तस्बिर भिडियो खिच्दै हामी अगाडि बढिरहेका थियौँ। यहाँ हामीले भेडा र च्याङ्रा पनि देख्न सक्छौँ। यी जनावरहरूको रौँ निकै बाक्लो हुन्छ, जसले गर्दा तिनीहरू चिसो र वर्षाबाट सुरक्षित रहन सक्छन्। हामी पार्किङ स्थलबाट पैदल यात्रा सुरु गरेको करिब 1 देखि 1.5 घण्टा भइसकेको छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। यस पहाडी तथा हिमाली भेगको मुख्य जीविकोपार्जनका स्रोतहरूमध्ये भेडा र च्याङ्रा पनि प्रमुख हुन्। यिनको ऊनबाट महँगा कोट तथा अन्य न्याना लुगाहरू बनाइन्छ भने यिनको मासु पनि उच्च मूल्यमा बिक्री हुने गर्दछ। हामी छोटो सर्टकट बाटो हुँदै यात्रा गरिरहेका थियौँ। छिट्टै गन्तव्यमा पुग्ने आशामा हामी निरन्तर अगाडि बढिरहेका थियौँ। यहाँका ढुङ्गाहरूको बनावट निकै अद्भुत देख्न सकिन्छ। तिनका विचित्र आकारहरूले यस क्षेत्रको प्राकृतिक सौन्दर्यलाई झन आकर्षक बनाएका छन्। साथै यी ढुङ्गाहरूको संरचनाले तिनको मजबुतीलाई पनि स्पष्ट रूपमा देखाउँछ। भेडा र च्याङ्राहरूको सुरक्षाका लागि यहाँ भोटे कुकुरहरू खटिएका हुन्छन्। यी कुकुरहरूले भेडा र च्याङ्रालाई जङ्गली जनावरबाट जोगाउने काम गर्दछन्। साहसी र बलिया मानिने यी भोटे कुकुरहरू बाघ जस्ता हिंस्रक जनावरहरूसँग सामना गर्न पनि पछि हट्दैनन्। यी दिदीले यही पहाडी क्षेत्रमा पाइने च्याउ सङ्कलन गर्नुभएको छ, जुन हामीले यहाँ देख्न सक्छौँ। उहाँ अहिले यही च्याउको स्वादिष्ट तरकारी बनाउँदै हुनुहुन्छ। हामी चुङ्ग्री बुकीतर्फ उक्लिने क्रममा छौँ। अहिले हामी लगभग पाती हाल्ने भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ रहेको ढुङ्गामा लेखिए अनुसार हामी समुद्री सतहबाट करिब 3745 मिटरको उचाइसम्म उक्लिसकेका छौँ। म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। यदि तपाईँ चुङ्ग्री बुकी घुम्न आउने योजना बनाउँदै हुनुहुन्छ भने असार महिनाको पहिलो हप्तादेखि अन्तिम हप्तासम्म आउनु उपयुक्त हुन्छ। असार महिना यहाँको मुख्य पर्यटकीय सिजन मानिन्छ। अहिले हामी श्रावण महिनामा यहाँ आएका छौँ, त्यसैले यो समयलाई अफ सिजन मानिन्छ। यस समयमा तपाईँले थोरै मात्र फुलहरू देख्न पाउनुहुन्छ। साथै यहाँको दृश्य स्पष्ट रूपमा देख्न पाइन्छ वा पाइँदैन भन्ने कुराको पनि कुनै निश्चितता हुँदैन, किनकि यहाँ प्राय बादल र हुस्सु लागिरहन्छ।
Wow, so beautiful. चौँरीखर्क, रुकुम पूर्व। नाम के हो?
नमस्कार, शुभ नाम मेरो धर्मसुर बुढा, तर अत्यन्तै गोठालोलाई पीडा, कृषकलाई पीडा भयो। यो हजारौँ पब्लिक अहिले 81 र 82 83मा चाहिँ 81 82को जस्तो दृश्य अहिले छैन। 83मा धेरै तहस नहस भइसक्यो, पब्लिक धेरै भइसक्यो, फुल टिपेर हिलो बनाएर फोहोर धेरै ज्यादा भयो। तर 82 सालको र 81 सालमा चाहिँ एकदम फुल्ली फुल्ली भरेको फुल अहिले छैन। तर अनि एकदम कता अनि यो ठाउँमा आगो, हामी पानी यो आकाशे पानी सङ्कलन देख्नु भएको छ।
तपाईहरुले पानी कहाँबाट सङ्कलन गर्नुहुन्छ?
यो हामी चाहिँ मूलको पानी भर्नलाई हामी 2 घन्टा हिँड्छौँ। 2 घन्टा हिँडे र हामी यताबाट 2 घन्टा उताबाट 2 घन्टा 4 घन्टा लाग्छ हामीहरूलाई पानी जानलाई। तर तपाईँहरूलाई यहाँको दर्शकलाई मैले भन्न चाहन्छु, जति आए तापनि यो डाँडा काँडामा आगो नफुक्ने, हरेक फोहोरहरू नफाल्ने, फोहोर संरक्षण गरेपछि तपाईँहरूलाई यो भ्यू खुलिदिन्छ। यो ठाउँमा फोहोर सहित खाएर तपाईँहरू माछा मासु, बब मासु हरेक खाएर आउनुभयो भने यहाँको तपाईँलाई मौसम पहिला परम्परा हाम्रो जिजु बाजेको पालामा चाहिँ गोठालो निस्किँदा यो ठाउँमा चाहिँ भाँडाकुँडा माझेर एकदम सफा बनाएर यहाँ निस्किनुहुन्थ्यो। अहिले तर हाम्रो चाहिँ नाति पनाति जनातिको पालामा चाहिँ हामीहरूले त्यो संस्कारलाई हामीहरूले मानेका थिएनौँ। त्यो संस्कार नमान्दा कारणले केही पब्लिकहरू चाहिँ रुएर गएका छन्, केही पब्लिक हाँसेर गएका छन्। तर यो ठाउँमा फुल नभए तापनि तपाईँहरूले बिडीको बथान, गोठको बथान देख्न सक्नुहुन्छ तपाईँहरूले। तर फोहोर नगरिदिनु पर्यो। तर तपाईँहरूलाई यो धर्मसुर बुढाले केही दिनमा व्रतको दिनमा आइतबारे व्रत बसेर चाहिँ तपाईँहरूलाई मौसम खुल्न पनि सक्छ। तर केही झुटो पिटो गरेर आउनुभयो भने तपाईँहरूलाई मौसमले साथ दिने छैन। तर धर्मसुरको होइन गफ होला भन्छन् होला, तर केही मान्छेसँग मैले गफ गरे तापनि ठट्टा गरेको पनि सच्चा जस्तो पनि भएको छ। तर मौसम खुलिदिएछ।
नपटाएको पनि पटाएको जस्तो भएको छ तपाईँको, होइन? यो ठाउँमा चाहिँ अहिले तपाईँले यो ठाउँमा तपाईँ सच्चा मन आज चाहिँ सच्चा मनले हँसिलो मनले यो ठाउँमा आउनु भएको छ। केही दर्शक फोहोर चिज खाएर आए तापनि केही दर्शकले आज खुसी भएर आज मिथुन राशि भएको मान्छेको चाहिँ एकदम सफलता, एकदम खुसी छ, एकदम राम्रो छ।
Time 5 hours 30 minutes. Distance 24.8 kilometers.
तर आज धनुष राशिलाई चाहिँ एकदम ग्रह लाग्नेछ र सम्झेको कुरा चाहिँ आज सफलता छैन। धनुष राशिलाई चाहिँ धेरै दुःखद छ। आज चाहिँ घरमा सम्झेको कुरा सफलता हुने छैन, केही मान्छेसँग विवाद चल्नेछ। नमस्कार, मैले उहाँसँग यति कुरा राख्दामा तर आज चाहिँ तपाईँहरूको मौसम यहाँको वेदर चाहिँ तपाईँहरूको आत्तिएर जानुहुन्छ। तर आत्तिएर जाने मान्छेलाई 8-9 बजे, 9 बजेदेखि 12 बजेसम्म तपाईँको खुल्न सक्छ। त्यहाँदेखि खुलेन भने चाहिँ तपाईँको साँझको 7 बजे 6 बजेसम्म, 8 बजेसम्म खुल्छ। त्यहाँदेखि पानी परेको दिनमा चाहिँ तपाईँको रातमा पानी पर्यो भने अनि बारे बिहान चाहिँ 8-9 बजे 10-11 बजे अनिवार्य खुल्न सक्छ। तर आत्तिएर जानुहुन्छ, केही भ्यू देख्न सक्नुहुन्न। भ्यू नखोले तापनि यहाँको चौरे खर्कको भेरी बथानलाई खिचेर जान सक्नुहुन्छ। यति चाहिँ मेरो नमस्कार।
हवस्, धन्यवाद है।
ल।
चुङ्ग्री बुकीमा हामीले करिब 2 देखि 2.5 घन्टासम्म समय बितायौँ। यहाँको मौसम अत्यन्तै चिसो थियो। मौसम कहिले खुल्ने त कहिले बादलले ढाक्ने गरिरहेको थियो। तर जे भए पनि हामीले आफूलाई भाग्यमानी ठान्नुपर्छ, किनकि मौसम बीच बीचमा खुल्ने गरिरहेको थियो। हामीभन्दा बिहानै यहाँ पुगेका धेरै पर्यटकहरूले भने मनमोहक दृश्य नहेरी नै फर्किनु परेको थियो। हामीले त्यहाँ बिताएको करिब 2 देखि 2.5 घन्टाको अवधिमा ड्रोनबाट भिडियो र तस्बिरहरू खिच्यौँ। साथै स्थानीय बासिन्दासँग छलफल गर्दै यस स्थानका बारेमा थप जानकारी लिने प्रयास पनि गर्यौँ। यस क्रममा हामीले घोडा सवारीको अनुभव पनि लियौँ र त्यसको भिडियो समेत तयार गर्यौँ। त्यसपछि हामी पार्किङ स्थलतर्फ फर्किन थाल्यौँ।
हुन्छ, तपाईँहरूले पनि। कहाँ? यहाँभित्र?
चुङ्ग्री बुकी जाँदा हामीले छोटो सर्टकट बाटो अपनाएका थियौँ र पहाडको चुचुरो हुँदै गन्तव्यमा पुगेका थियौँ। फर्किने क्रममा भने हामी मूल बाटो हुँदै तल झर्न थाल्यौँ। त्यो बाटो निकै चिप्लो र जोखिमपूर्ण थियो। उक्त बाटोको अवस्था तपाईँले यस भिडियो मार्फत स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। हामी 4 दिन र 3 रातको यात्रामा थियौँ। जे भए पनि यो यात्रा हाम्रो लागि निकै यादगार बन्यो। हाम्रो यात्रा सुपा देउरालीबाट सुरु भएर चुङ्ग्री बुकी, बागलुङ, बागलुङ भ्यू टावर, पोखरा, नारायणघाट हुँदै कावासोतीमा आएर सम्पन्न भएको थियो। यस यात्रासँग सम्बन्धित सबै भिडियोहरू मैले भाग भागमा युट्युबमा अपलोड गरेको छु। तपाईँले ती भिडियोहरू युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। साथै यस भिडियोको विवरण डिस्क्रिप्सनमा पनि सम्बन्धित भिडियोहरूको लिङ्क राखिदिनेछु। म वीर कुँवर यहीँबाट तपाईँहरूसँग बिदा हुन चाहन्छु। आगामी दिनहरूमा फेरि नयाँ नयाँ यात्रा र रोचक भिडियोहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल यात्रा विथ वीर कुँवरलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर माया र साथ दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। त्यतिन्जेलसम्मका लागि म तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
ल है, फाइनली गाइजहरू हामी चौरी खर्क, के हो त्यो चुङ्ग्री बुकी कोइपा जलाखी। ल है गाइजहरू, तपाईँहरू यहाँ आउनुभयो भने यहाँ चाहिँ बाइक राखिन्छ। यो बाइकहरू जिपहरू यहाँ राखिन्छ भने यो बाटो चाहिँ बाइक अथवा जिपहरू जान्छ, तर जिप चाहिँ बर्खायाममा एकदम मुस्किल हुन्छ र गाह्रो पनि हुन्छ। साथै हेर्न सक्नुहुन्छ यो चाहिँ पैदल यात्राको लागि है, यो बाटो पैदल यात्राको लागि हुन्छ है, हेर्न सक्नुहुन्छ है। अब यसको लोकेसन म तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ बाइकहरू राख्न सक्नुहुन्छ भने यो लेफ्ट साइडको बाटो पैदल यात्रा र राइट साइडको लागि जिप र बाइकहरू देखाएको छ है। त्यहाँबाट तपाईँले डाइरेक्सन फलो गर्न सक्नुहुन्छ।